पानी हेर्नु नि, आम्मा तल हावा आएको। यही पानी चाहिँ तल काठेपुल निस्किन्छ। तार यस्तो दामी गरेको है। यो पहिला हामी पानमारा उता ठेङ्गाबारी आमासँग गएको पो याद भयो त हौ। को कतिखेर जान्छ सकियो, सधैँभरि हुँदैन कोही पनि। अजबभरि त को छ र, हुन्जेलसम्म आफूले कन्ट्रोल गर्छ, सकेपछि सक्यो। तिते त मजाको हुने भयो नि यसले, तिते त होइन, मजाले व्यवस्था भयो है। तिते चाहिँ अब निस्किन्छ
तिते।
होइन।
पित्तको तिते खानुपर्छ।
यो चाहिँ तिते निकालेको होइन।
तिते होइन, सकिसक्यो।
ए अँ,
अब यो पित्तको निकाल्नुपर्छ तिते त।
बाँदरहरू आमामामा नानी बोकेर पुरा, ए बाँदरहरू त पुरा दामी तार नाङ्दैछु।
एक दुई
अँ ऊ दामी मजाले तार हो, तार यस्तो दामी गरेको है। ऊ
अनि यस्तो चाहिँ गरी खानु दिन्छ त नि आमामा हेर्नु।
नानी बोकेको के कस्तो बच्चाले है।
अनि
अर्को पनि आउँदैछ लस्करे है, गाडी छेउमा हो। अँ आमा अर्को पनि आएछ हौ। राति फेरि यिनीहरूको अर्कै हुन्छ फेरि हो। ए धागो पाउँछ,
कस्तो स्टाइलको भनेको
पुरानो बजारको सबै पाउँछ नि धागो।
त्यहाँ हो, त्यहाँ पाउँछ क्या त्यो बल्छीहरू पाउने होइन।
हो, भरे तिनीहरूको हन्टिङ गर्ने चाहिँ यही हो सब्जी मन्डीमा यहाँ। आमा तैँले भनेको राम्रो आइडिया लाग्यो है। त्यो चारोहरू चाहिँ क्या एउटा स्कुटी ल्यायो, नभए आफै स्कुटी ल्याउँदा पनि हुन्छ, सफारीमा ल्यायो।
बेलुकाखेरि
हो हो, सफारीमा बोक्यो है। यतिखेर चाहिँ यहाँ चाहिँ शीतल हुँदो रहेछ है। है यहाँ चाहिँ दोकान भयो भने मजाको हुन्छ क्या। हो होइन, हो यहाँ चाहिँ हो क्या उकालो। अस्ति हामी राति यहीँबाट पनि आयौँ होइन।
आएन
ए
उताबाट चाहिँ यस्तो
धरान 3 पो रहेछ त यहाँ त, ब्रिकुटी टोल। पानी पऱ्यो भने स्वात्तै गइहाल्छ यहाँबाट पानी चाहिँ होइन। अँ मजाको पुरानो टाइपको है। निलै निलो छाना मात्रै देख्छ त हौ। ल कोसी है, आम्मा कोसी हो।
हो, तलको त ऊ तलको कोसी
12 क्षेत्र यहीँबाट देख्ने है।
बिपी हेर्नु नि तल ठुलो देखिरहेछ नि।
हो बिपीको हो। दिउँसो घाममा आम्मा बिजयपुर चाहिँ बुडासुब्बा जाने बाटो होइन यो। उहाँबाट सट्ट घुम्छ बिजयपुरको बाटो। अहिले चाहिँ हामी काठेफुल जाँदै गरेको, धरान 4को काठेफुल। बस्नु चाहिँ सही छ, दामी छ ठाउँ। एक चरण उकालो छ। केराहरू हेर्नु नि, आम्मा वन केरा जस्तो यार, ठुलो के हो, मकैहरू पनि ठुल्ठुलो के। यहाँ त बाँदरले दुःख दिँदैन क्या हो, यता बाँदर छैन जस्तो लाग्यो होइन। सुवाङ जाउँ
बुडासुब्बा यो यता होला बिजयपुर।
यताबाट तल झऱ्यो के त हामी।
ए बुडासुब्बा हो त्यो।
अँ
बिजयपुर जाने बाटो कता हो? बिजयपुर स्कुल जाने बाटो यताबाट होइन? त्यो झोलुङ पुल जाने यता नि होइन?
ए हुन्छ।
त्यही त, त्यही त कन्फ्युज भएको कि।
नरिवलको बोटहरू पुरानो हो नि त यो त,
अँ
जमानाको
अहिलेको त नि हेर्नु त।
हो। कति पुस्ता खाइसक्यो अहिले होइन,
हो अँ
रोप्ने कहाँ गइसक्यो। म त गएँ है, तिमीहरू जेसी गर भने
अन्त बलियो हुँदैन त यहाँ।
हो। हावा लच्किँदा पनि भाँचिँदैन नि।
अँ
यो योगेशहरूमा पहिला थियो नि।
हो, तपाईँ यो ढुङ्गाले दिएको त
हो
त्यहाँको पनि बेच्यो है, हामीले बेच्यौँ नि।
हो, बेच्यो बेच्यो नरिवलको पनि। मुनिबाट हानेको माथि ढुङ्गाले हानेको पनि झर्थ्यो त्यतिखेर त।
हातले अनि हानेको होइन, हानेको होइन, त्यत्रो माथि अनि
हानेको हो नि, ढुङ्गाले हानेर झर्ने भने चाहिँ हात कस्तो हान्थ्यो होला त्यतिखेर। उमेरमा मान्छेको त्यस्तो हुन्छ क्या।
मैले पनि झारेको छु।
हो
घरहरू कस्तो बिचारेन गरी हान्थेँ, तर घरमा त लागेन होला।
लागेन लागेन।
को हान्यो
बिजयपुरको डाँडामा आमामा
मुनिबाट झुप्पामा हान्यो झार्यो
डरै हान्ने हो त भनेपछि होइन। बिजयपुर यो चाहिँ सेकेन्डरी पहिलाको टप्पै यो चाहिँ बिजयपुर चाहिँ है।
पहिलाको।
पढ्नु यो पनि राम्रो छ है ठाउँ,
एकदम सुनसान जग्गामा।
सुनसान छ यो पनि। बेडको सिट हो क्या हो।
अँ
यो माथि पनि बस्नु चाहिँ मजाको छ है बिजयपुरको है।
यो फुल दामी छ, फेरि पड्किने
हो अँ के चाहिँ दामी लाग्दैन नि, यो ठाउँ पनि दामी, घर पनि दामी है।
हजुर। अँ
यस्तो आनन्द सुनसान होइन।
पहिला आएको त एकपल्ट हामी।
आएको ऊ यहाँ मुनिबाट ऊ छ नि त तल, त्यही तलको पुल त हो नि होइन बनाएको भनेको।
अझै भएर जेबीहरूले डल्लै बोकेर हिँड्ने कि उता हेर्नु त्यो।
ए कसले? ए यत्रो डल्लो हाम्रो त।
अँ ठुलै बोकेर यत्रो बोकेर हिँड्ने।
ए आमामामा यो कर्नरमा हावा आएको हेर, याद भयो।
को जाने ऊ पञ्चकन्या भएको राजाको यही हो, यही हो।
ओ त्यो त्यताबाट जान्छु नि त हामी हो होइन।
हामी उतै
सही छ यहाँ चाहिँ शीतल चौतारा गर्न यहाँ बस्नु चाहिँ ठिक छ है।
अँ हो हेर्नु
हो यहाँ त आमा त्यही तल त हो पुल बनाएको, ऊ त्यही त हो नि होइन।
अँ उयसको पुल पनि अलिक माथि।
त्यो झोलुङ पुलदेखि माथि हो।
अँ फलामे पुल।
दामी देखेको। वार्ड नम्बर 4 वार्ड नम्बर 4 को। यस्तो दामी देख्छ नि वरिपरि। अहिले हामी चाहिँ यताबाट आएको। बाटो चाहिँ यस्तो छ है यहाँको चाहिँ। मान्छेहरूको घर हेर्नु नि, यसरी पनि मान्छे बसोबास गरेको छ। मान्छे चाहिँ होइन, गाई गोरु चाहिँ होला, बाख्राहरू चाहिँ मजाको है। डाँडा दामी ठाउँ छ, राम्रो ठाउँ छ है यो त। बिजयपुरदेखि बुढासुब्बादेखि पछाडिपट्टिको ठाउँ हो कि यो चाहिँ। तल चौरी पनि रहेछ।
यता चाहिँ शीतल हुँदो रहेछ होइन, बिहानको बारी र हिउँदो शीतल बेला।
पुरा स्कुलको हावा पो आउँछ त सरर यता त। बिजयपुर स्कुल पछाडि स्कुल देख्दैछ है, कस्तो होला हावा सरर मजाको। यो साइडमा परेलाई चाहिँ सही हुन्छ। बिहान हल्का घामले भेटे पनि 12 बजीदेखि उता चाहिँ पानीको पाइपहरू पनि मजाले ल्याएको रहेछ त। पानी पनि यहाँ पिच भयो भने दामी हुन्छ। 12 बजीदेखि यता चाहिँ यता शीतल हुन्छ क्या। उ त्यहाँ त्यो स्कुलको ऊ रहेछ, ठिक्क भयो क्या, झ्याल भेट्ने क्या।
घाम त ठिक्क हुन्छ नि त।
त्यो बिजयपुरको हो नि त त्यो त, होइन?
बिजयपुरको होस्टेल रहेछ क्या त्यो, लोकल निकेतन गोल्डन होइन।
हो, हावा त मजाले भेट्छ नि है। त्यो झोलुङ्गे पुलदेखि पनि उतै हो त्यो चाहिँ,
माथि हेऱ्यो त्यो उयो
त्यो फलामे पुल,
भन्दैछु
त्यो झोलुङ्गे पुलदेखि पनि उतै हो।
भन्दैछु त्यो थाहा छैन, यहाँ यतै भन्दैछु हेरेर म।
ए अँ, चिसो भएको है यता है, घामले उ भएको छ नि त ठिक्क।
यहाँ त्यो उयोले बनाएको फलामको पुल कहाँनिर हो? झोलुङ्गे पुल कता हो? फलामको पुल झोलुङ्गे पुलभन्दा माथि। झोलुङ्गे पुल त हो कि त्यहाँदेखि अलिक माथि हो त्यो फलामको बनाएको।
ए
त्यो पारी गरेर जानु कि यहाँ वारिबाट जान्छ?
ए
वारी वारी नै भेट्छ। ए हो, ए ल।
ए हुन्छ, धन्यवाद। यो ठाउँै त्यसै चिसो ठाउँ छ क्या यो, होइन?
उता सेउतीको हावा, उताको हावा मजाले आउँछ नि त।
हो,
हेर्नु न खुल्ला छ नि।
खुल्ला छ यो, चोभार छ कि?
अनि यहाँ कसले अल्गो बनाएको होइन, ठिक्क पऱ्यो क्या, कस्तो मजाले दिएको हेर्नु न छायासँग।
हो हो, यता त्यो हो, त्यो माथि हेर्नु, त्यो भेलटारको रेन्ज पर्छ हौ।
हेर्नु माथि माथि हेर्नु उयो के डाँडाको छाया होइन, कस्तो दामी देखेको।
अँ अँ, डाँडा बादल हो, मजाले हावा है। हो, पिच बनायो भने चाहिँ राम्रो हुने रहेछ है।
तर यत्तिकै ठिक छ ग्राभल अस्तिको जस्तो।
अर्ग्यानिक।
फेरि यहाँ गाडी कुद्नु भन्छ दुनियाँ।
अँ, यिनीहरू पनि शीतल भएर बसिरहेछ त्यहाँ माथि हेर्नु, शीतल दिएको होइन, हावा चलेको हेर्न। आम्मामा, यस्तो हावा त कहाँ पाउँछ हौ है।
यस्तो हावा हरायो नि, कहाँ यस्तो हावा पाइन्छ त।
आम्मामा, हराइसक्यो नि यो खालको हावा त। आम्मामा, हुर्रुरु हावा हेर त, सखुवाको बोटको।
छ नि माथि यो पञ्चगङ्गा झर्ना
हो हो, यता हावाको डाइरेक्सन भेट्छ कि है, सही बनाएको रहेछ यो चाहिँ।
यहाँ चाहिँ।
ऊ पानीको हेर्न त्यहाँ, आम्मा, पानीको फोर्स आएको के साह्रो स्पिड हौ त्यो त।
माथिबाट झरेको है। करायो नि।
हो, पानीको प्रेसर।
बाटो त ठुलो रहेछ नि त। कति फुटे? 10 फुटे बाटो बनाएको होला।
10 फुट 10 फुट
एकैचोटि बरु ठुलो बनाउनु नि हौ।
10 फुट होला।
हाम्रो चाहिँ यस्तै पेन्डुलम राख्छ कि पछि यहाँ माग बढी भएपछि खनिदिँदैन त्यहाँबाट नि।
त्यहाँदेखि कहाँ घर बनाउन थालिहाल्छ अन्त कहाँबाट।
एकैचोटि सुरुमै खनिहाल्नुपर्छ कि। अँ
अब यतिखेरै नाला बनाइदिइराख्यो भने चाहिँ बरु बनाउँदैन होइन।
होइन, डाङडुङ एकैचोटि हानिदिइहाल्नुपर्छ कि। कम्तीमा पनि 50 फुट चाहिँ राख्नुपर्छ कि होइन।
होइन, नालाको घेरा चाहिँ नाला हानिदिइहाल्नुपर्छ क्या।
अँ 50 फुट अनि हो
त्यहाँदेखि यता आउनु सक्दैन नि त। अब नाला पनि बनाउँदैन, रोड पनि बनाउँदैन, नाला चाहिँ बोर्डर हानिहाल्नुपर्छ क्या।
50 फुट, 50 फुट चाहिँ राखिहाल्नुपर्छ कि।
50 फिटमा चाहिँ नालाको लगाइदिइहाल्छ, नाला सबै बगाइदिइहाल्छ।
अँ कम्ती पनि 50 फुट। शीतल हावा के यतिको है, शीतल छ नि धेरै यहाँ त।
हो, कस्तो मजा आयो आनन्द है।
हो सानो ठिक्क बेलुका यतिको त।
केटाहरू पनि हिँडेको छ।
अँ
यतातिर मान्छे छैन क्या
मान्छे छैन त्यति, बस्नुलाई चाहिँ आनन्द यतिको भयो भने चाहिँ सुवासलाई चाहिँ यहाँ ठिक हुन्छ,
होइन। नेट सेट पनि भइहाल्ने होइन।
शीतल हो। गाडी पनि छ, बाइकमा एकछिन भुइँ जान्छ। तल त चाहिँ गर्मी छ क्या फेरि,
यता बाँदर छैन के अरे।
छैन रहेछ। खानेकुरा बजारै भुलिन्छ क्या, सबै बजारै भुलिँदो रहेछ होइन। यो पछाडिपट्टि पञ्चकन्याको हो, त्यो चाहिँ पञ्चकन्याको हो।
कस्तो दामी देखेको क्या त्यो सिधा डाँडा क्या, सिधा हेर्नु न।
पानी पर्ला चाहिँ देखेको शीतल क्या है।
त्यो यता
अँ
घर बनाउँदा चाहिँ पाहुना पातहरूलाई चाहिँ त्यस्तोमा राख्ने खालको क्या, आउने त्यतै भेट्ने।
जङ्गलतिर ए के जङ्गलमै राख्ने, पातमा भात दिने भन्ने जस्तो लाग्यो क्या।
ऊ यहाँ ऊ त्यो सानो के बनाएको अट्दैन अट्दै।
म त त्यस्तो लाग्यो क्या, जङ्गलमै राख्ने पातमै दिने, उता उतै जङ्गलतिर नै।
ओर्ने पत्ताकै होइन।
अँ कङ्क्रिट हुँदा माथि डेन्जर कङ्क्रिट हुँदैछ है, भाइब्रेटर हान्दै रहेछ।
मेसिन गऱ्यो भने छिटो हुँदो रहेछ, खर्च पनि लाग्छ।
सही सही।
यस्तो पिल्लरहरू कतिवटा छ, त्यो स्केलले मेसिनले हाल्यो दिनभरिको काम 2-3 घन्टामै सकिने खालको क्या
फर्मवर्क राम्रो हुनुपर्छ नि, नभए पम्पले हान्दाखेरि त ब्लाङ ब्लुङ जान्छ।
होइन।
फर्मवर्क चाहिँ दह्रो राख्नुपर्छ, त्यो चाहिँ एकदम, नभए गन्धले हान्दाखेरि
त्यो चाहिँ हुनु पऱ्यो। तारले पनि कस्नु पऱ्यो, नट बल्टु सिस्टम हुनु पऱ्यो, काठको हुँदैन होइन।
लकिङ टाइबरहरूले पस्नुपर्छ क्या।
यहाँ अब खोलामा फेरि जाउँला हामी।
या यो मार्ग अरे
अहिले यतैको फर्किनु फेरि उताबाट बाटो जाने छ कि छैन, नभए यस्तै छ आउनु। अहिले उताबाट बाटो आउने छैन नि, यतै आउनुपर्छ फेरि।
सर्टकट। लु फ्लेभर चाहिँ चाउमिनको है, नेपालको राष्ट्रिय खाना। यो चाहिँ होटल हो कि क्या हो?
कहाँ के तपाईँको
माथि हो ठुलो कि घर हो कि होटल हो, स्कुल हो कि
ए बनाउँदै
घरै जस्तो छ त, होस्टेलहरू होला
बनाउँदै नयाँ
होइन, कि त संस्थाहरूको हो कि हो, संस्थाहरूको जस्तो लाग्यो मलाई त होइन।
उयोहरू
हो नि, कसको यो उयो माङहरू के हो, माङहरू राम्रो बनाएछ, राम्रो बनाएछ, दामी बनाएछ
गभर्मेन्टले बनाएको होला भर्खर है। यस्तो बनाएको है यहाँ, यस्तोमा यतातिर बनाउँदा नि हुन्छ माङ त होइन। सक्यो डाँडा पनि त्यहीँ
हो। पैसा छ भने चाहिँ यता बनायो ढुक्क नि। फेरि आम्मा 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 आम्मा, ऊ तल मान्छेहरू होइन, खोलामा हेर्नु तल, तलको है, आनन्द शीतल हावा आएको छ है यहाँ चाहिँ।
गिटार बजाउँदै नुहाउनेहरू रहेछ। त्यो दामी है।
माथि चाहिँ गर्मी छ होइन, यहाँ चाहिँ शीतल रहेछ है साथी हो।
खोलाको बगरै बगर होइन, अरू पर्दैन।
अँ
बाह्रै मास यतिको खोला मात्रै बग्दियो भने सक्यो होइन।
अँ चिसो भइहाल्छ नि त्यो झर्ने बित्तिकै।
चिसो भइहाल्छ नि, आवाज सुन्दै चिसो आनन्द आउँछ क्या।
त्यो ऊ पानी नभएको बेला चाहिँ उयो हुने हो क्या, ड्राई भएर गर्मी भएर ऊ हुन्छ कि तात्तिएर। भनेपछि मान्छेहरू निकै छ कि क्या त्यहाँ।
मान्छे निकै जाँदैछ त सबै त ऊ
आज उद्घाटन दिन हो कि क्या हो।
भन्दा जाँदैछ त सबै। अहिले त आउनेहरू पनि त्यतै यतै
ल तपाईँहरू आउनुभयो हजुर, ढुङ्गा एक एकवटा लु स्टार्ट।
बोक्नुहोस् भन्दा नि होइन।
अँ हो कि होइन त?
हो।
माऱ्यो नि, माऱ्यो भने यस्तो हुन्छ त नि। यो पहिला हामी पानमारा उता ठेङ्गाबारी आमासँग गएको पो याद भयो त हौ।
यहाँ यस्तो झर्छ।
हो, सबै सम्झना मात्र सीमित हुन्छ। को कतिखेर जान्छ सकियो, सधैँभरि हुँदैन कोही पनि।
अँ
अजबभरि त को छ र? हुन्जेलसम्म आफूले कन्ट्रोल गर्छ, सकेपछि सक्यो।
अँ
पानीको पाइप हेर्नु त यहाँ आएको। अब बगर सुरु भयो। उहिले सर्दो होला हिँडिन्थ्यो यसरी। यहाँ पनि खन्नु दिएको भए अस्ति जेसिबीले साफ गर्थ्यो।
ए पुरा भन्दैछ त, टेन्डर हान्नु, टेन्डर हान्नु।
हो, यो देखेर जिब्रै पड्काइसक्यो।
अँ 13कोले 15कोले ए
हँ, ट्याप ट्याप जिब्रो पड्काइसक्यो। त्यो त्यसरी केले जिब्रो पड्काउँछ? बन्दरले दारा पड्काएको छ क्या, ट्याप ट्याप।
कि ठेक्का हान्ने कि के गर्नु भने हो भने
यहाँ बगर हेर्नु त, आम्मा कहाँदेखि कहाँसम्म बगर, यहाँदेखि तलसम्म छ हौ पानीको। हेर्नु नि आम्मा बगर त माथि त माथि देख्दैछौ। पानी त मजाले आइरहेछ नि त हौ, कुलुक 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 गरेर पानी हेर्नु नि आम्मा कस्तो हावा आएको। यही पानी चाहिँ तल काठे पुल निस्किन्छ। माथि छ ठाउँ, पानी छ
भइछ,
टन्नै छ है,
टन्नै छ सुन्नु न।
है
अब गललल जाँदैछ।
पानी।
अँ
अनि त्यो सानो सानो चाहिँ पहिला उसले लगाएछ होला। यहीमा सुरुमा विवाद भएको थियो नि त होइन, त्यो ल्याउनु दिएको थिएन नि त।
त्यहीँ गर्नु। अँ हो। अँ यहाँबाट चाहिँ क्रस भएर यो डाँडा भएर आउँछ जस्तो त्यो।
ए त्यो बाटो,
हामी क्या त्यो सोताङदेखि माथि आयौँ नि, त्यो बाटो क्रस हुन्छ जस्तो लाग्छ, यतैबाट जान्छ।
ए यो बाटोबाट
अँ है।
अँ
तपाईँ 4 वर्ष अगाडि आउँदा यस्तो थिएन नि होइन?
थिएन थिएन,
अनि यो चाहिँ यति मात्र छ नि,
पानीको स्पिडहरू रोकेको होला कि ठाउँ ठाउँमा हो।
यो चाहिँ यति मात्र छ नि त, अलिक खन्नु पर्थ्यो क्या है।
अँ अँ तल मुनि खैरो गहिरो खन्नु पर्थ्यो
अँ यो यति चाहिँ तलै गाड्नु पर्थ्यो क्या।
हो।
पुल बनाउनु आँटेको यस्तो तरिकाले बनाएको
माथि माथि थपना गऱ्यो, त्यो गरेपछि त
श्रमदाताहरू रहेछ।
त्यहाँ अहिले गर्नेहरू हो, यहीँको स्थानीयहरू नै हो तिनीहरू।
अँ होइन, यता बिचरा गरेको आफ्नो ठाउँको लागि उनीहरू।
अँ सिधा बाटो भने चाहिँ सजिलो हुन्छ क्या, यो गाटागुटी भएर मान्छे ऊ भयो कि बग्यो बग्यो बग्यो।
अस्ति खोला यहाँ पनि बगेको थियो क्या यो हेरेर है,
पौडी खेल्दैछ केटाकेटीहरू, स्विमिङ पुल।
मुखुम जस्तो लाग्दै थियो, यस्तो हेरेको त माथि दिँदै रहेछ, नुहाउँदै रहेछ।
मैला छ नि यहाँ सबै।
त्यो बास्ना आएन।
बनमाराको
बनमारा के गर्दा खानु अरे?
प्रेसर,
बनमारा आयो त बास्ना
त्यही बनमारा खाँदा हुन्छ नि। यो डाँडाले गर्दा शीतल भयो क्या, नभए मान्छेको गु निस्किन्छ, विरक्त लाग्दो हुन्थ्यो होइन।
हो नि। अँ
यो हावाको हेर्नु,
माथि भात रुङ्गेको अनि रातो कलर लाइटहरू यहाँकै मान्छेले धुलाउँछ खोला कि।
ए हो र, ए